नेपाल सरकारले नै बनाएको आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 को दफा 6 मा एकल अधिकारको विषयमा नेपाल सरकारद्वारा स्वीकृत अन्य मापदण्डले संघ वा प्रदेशबाट कार्यान्वयन गर्नुपर्ने गरी तोके बाहेकका पूर्वाधार योजनाको हकमा संघबाट 3 करोड रुपैयाँ र प्रदेशबाट 1 करोड रुपैयाँ भन्दा कम लागतका नयाँ आयोजना कार्यान्वयन गरिने छैन भनेर लेखिएको छ। यही कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न गोष्ठीहरूमा साथै यही संसदको रोस्ट्रमबाट पनि पटक पटक भन्नुभएको छ। आगामी बजेटमा संघले 3 करोड भन्दा साना योजनाहरू हेर्दैन, यसलाई हामी संघबाट होइन कि प्रदेश र स्थानीय सरकार मार्फत गर्नेछौँ भनेर। तर 2081-82 को बजेटमा हेर्दा साना साना भवन निर्माण, नाली निर्माण, पार्क निर्माण, सडक निर्माण लगायत विभिन्न ठूला योजनाहरूमा समेत 1 लाख 5 लाख जस्ता रकमहरू न्यून रकम छुट्याई पर्याप्त अध्ययन बिना नै संघ अन्तर्गत राखिएको छ। जस्तै मनमोहन स्मृति प्रतिष्ठान ज्येष्ठ नागरिक उपचार सेवा सञ्चालन भनेर 1 लाख, ललितपुरमा घर जग्गाको मुआब्जा दिने कार्य भनेर 3 लाख, 3 लाखले कसरी हामीले मुआब्जा दिने घर जग्गाको? टिकाथली खरिबोटदेखि हनुमन्ते खोलासम्मको सडक स्तरोन्नति, ढुङ्गेन गणेशमान पार्क सडक, गुठी चौर देवीस्थान सडक, मोती राजकुलो महालक्ष्मी 5 मातेश्वर सडक, सातो बाटो खुमलटार सडकबाट वैकल्पिक ऊर्जाको बाटो हुँदै रेडियो नेपालको टावर उत्तरतर्फ जाने सडक, यो 5वटा सडकलाई एकमुष्ट रूपले 5 लाख। बागमती खोला पुल युएन पुलसँगै 5 लाख, लखु खोला पुलको लागि 5 लाख, महालक्ष्मी लुबु खोला जोड्ने पुलको लागि 5 लाख, खहरे खोला पुल गोदावरी सातो बाटो हरिसिद्धि 5 लाख। यी योजनाहरूमा बजेट थप्ने योजना छ कि कसरी यसलाई कार्यान्वयन गर्ने योजना छ? यी त केवल उदाहरण मात्र हुन्। सम्माननीय सभामुख महोदय, म प्रश्न सोध्न चाहन्छु, बजेट बनाउँदा मन्त्री परिषदमा मन्त्रीज्यूसँग छलफल गरियो कि गरिएन? सरकार आफैले बनाएको मापदण्ड मिच्ने गरी बजेट कसरी ल्याइयो? यस्ता कनिका छरे जस्ता बजेटका योजना कार्यक्रमहरू संघबाट अब हामीले कसरी कार्यान्वयन गर्ने? आम नागरिकहरूलाई डेलिभरी कसरी दिने? 1 लाख, 3 लाख, 5 लाखले पुल बनाउँछु, बाटो बनाउँछु, नाला बनाउँछु, भवन बनाउँछु भनेर कसरी विश्वास दिलाउने आम नागरिकहरूलाई यो सरकारप्रति? अघिल्लो जवाफ अलि स्पष्ट भएन। सम्माननीय प्रधानमन्त्रीज्यू, देशकै कार्यकारी प्रमुख सम्माननीय व्यक्तित्व, राष्ट्रकै अभिभावक प्रधानमन्त्रीज्यूबाट चित्त बुझ्दो र स्पष्ट जवाफको अपेक्षा गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, मान्यज्यूबाट निकै गम्भीरताका साथ यो प्रश्न अगाडि बढाइएको छ। सार त यो प्रश्नको जवाफ मैले यस अगाडिको प्रश्नमा पनि दिइ त सकेको छु, फेरि पनि मान्यज्यूले अझै स्पष्ट पार्न भनेको हुनाले म के भन्न चाहन्छु भने स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठूला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मझौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ। साथै रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोर्याउन चाहन्छु। बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ। मैले अघि नै भने, चाहे जस्तो अझै हुन सकेन, यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला। त्यसकारण यो विषय परिमार्जन आवश्यक छ। म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने पक्षमा त छैन, तर प्रयास जारी छ। मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु, साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन, प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ।
धन्यवाद। यति भनिसकेपछि मलाई लाग्छ आजका प्रश्नहरू सकिएका छन् र सभामुख महोदय, म जाँदा जाँदै एउटा कुरामा सबै मान्य सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत। हाम्रो सदनको एउटा परम्परा, प्रचलन, गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू, सबै मान्य सदस्यहरू, मन्त्रीहरू, इमर्जेन्सी बाहेक सबै मान्य मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो। तर अब क्रमशः त्यो पातलिन थालेको छ। यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला। यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वास सहित म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो।